हामी मध्ये केहीले जिन्दगीको कुनै न कुनै मोडमा भोगेको कथा, केहीले आफ्नो रगत अनि पसिना बगाएर बनाएको घर, केहीले पढाइ अनि कामको सिलसिलामा सरेको डेरा।
ओइ केटा, अनि त कहाँको होस् त?
घरलाई, सहरलाई र रहरलाई मैले तमसुक गरेको छु।
बास्केटबल जस्तो जहिले बाउन्स भइराख्ने? पैसा आउने चेक कहिले आउँछ सर?
बढीजस्तो फिल्ममा त्यही गाउँको दुःख पीडालाई देखायो, कुनै एउटा जातलाई समायो अनि दर्शकको पकेटबाट पैसा खनायो। साँच्चीकै एउटा सहरको कथा पर्दामा हेर्नु मन थियो। ठुलो सहर, लोभलाग्दो रहर, हरपल पैसाको प्रहर, ब्याङ्कबाट लोन लिएर बनाएको घर, महिनौ पछि कसरी ब्याज तिरौला भन्ने डर, अरूको घरमा डेरा बस्दा आइपर्ने समस्या, बिरानो सहरमा लुकेको रहस्य। धेरै पछि आर्यन र केकीले कमब्याक गर्दैछन् के घर के डेराबाट। खगेन्द्र लामिछानेको पनि लामो ग्याप रह्यो। बुद्धि सागरको लेखन, दिपेन्द्र के खनालको डिरेक्सन, निश्चल बस्नेत अनि उपासना सिंह पनि सँगै आउँदैछन्। हेर्न बाँकी छ जेठ 2 मा कस्तो डेरा जमाउँदैछन्। सहरमा सङ्घर्ष गर्दा आइपर्ने सानातिना दुःखहरू, कहिले कामबाट, कहिले मामबाट, कहिले घरबेटीको वचन, कहिले साथीसङ्गीको कनकन। मुख्य जरो त ऋणबाट थला पर्दा, जिन्दगीले यताबाट उता फाल्दा। अहिलेको समय कन्टेन्ट बिक्ने समय हो भनौँ भने कति राम्रा फिल्महरू नराम्ररी पछारिएका छन्। हुन त केजी केडी, I mean के घर के डेरा मल्टी स्टारर फिल्म हो। ट्रेलर हेर्दा हेरिहालौ, हलतिर दौडिहालौ चाहिँ भएको छैन अनेस्टली भन्नुपर्दा। सुरुमा कन्टेन्ट बलियो हुनु पर्यो, त्यसपछि नाम चलेका कलाकारले हलमा जय जयकार नपाउने कुरामा दुई मत छैन। के घर के डेरा फुल्ली कमर्सियल मुभी लागेन, एउटा पनि गीत सङ्गीतको अत्तो पत्तो देखेन, बरु कविता वाचन शैलीमा ट्रेलरलाई प्रेजेन्ट गरिएको छ। ट्रेलर ठिकठाक मात्र छ। यदि केजी केडी राम्रो बनेको छ भने बाँकीको भर माउथ पब्लिसिटीको। यहाँहरू जुन सिटीमा हुनुहुन्छ त्यही सिटीमा 2 घन्टाको लागि डेरा जमाउन जानुहोला। म चाहिँ पोखरा सिटीमा हेर्नेछु, हेरेपछि रिभ्यू लिएर आउनेछु।